पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
भले ए भले ओ भले, उठ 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 उठ। सुन, आज तेरो र मेरो एकदम इम्पोर्टेन्ट काम छ। आज त पनि बिजी, म पनि बिजी। तँलाई नि फुर्सद छैन, मलाई नि फुर्सद छैन।
तेरी लाउरे एका बिहान किन उठाएछ?
तँलाई आज थाहै छैन बलराम, आज भाले टाइम डे हो के।
तेरी भाले टाइम होइन, भ्यालेन्टाइन डे क्या, कस्तो नबुझेको?
मलाई यो बुझ्नु पनि परेको छैन, मलाई मन पनि पर्दैन।
होइन, आज दिनभरि हामी बिजी हुन्छौँ, फुर्सद छैन भन्छस्। अब आज भ्यालेन्टाइन डेको दिन यो बुढेसकालमा के को बिजी? न हामीले कसैलाई फुल दिनु छ, न लभ गर्नु छ। अनि आज भ्यालेन्टाइन डेको दिन हामी किन बिजी हुन्छौँ?
त कुरै बुझ्दैनस् क्या।
ए तँ यस्तो कुरामा एकदम चलाक छस्। आजको दिनमा मेरो लागि एउटा गर्लफ्रेन्ड खोजेको होलास् नि बिजी हुनको लागि दिनभरि, होइन? तर ठिकै छ, अब यो उमेरमा गर्लफ्रेन्ड खोज्दा भए पनि ठिकै छ, यसो बुढेसकालमा पार्ट टाइम यसो पास त हुन्छ नि।
हेत्तेरिका बले, त कहाँ छस् अहिले? म के कुरा गर्दैछु एकैचोटि फ्ल्यासब्याकमा गइसकिस् त। हेर बले, अब यो उमेरमा तैँले र मैले लभ गर्ने भनेको चाहिँ हरियो बाँससँग हो। ट्राजेडी भनेको चाहिँ घाट हो, घाट। कुरो त्यस्तो होइन कि बले, कुरो अर्कै छ, इम्पोर्टेन्ट कुरो छ। कुरा सुन, आज भ्यालेन्टाइन डे।
हे तेरी लाउरे, भ्यालेन्टाइन डे होइन, भ्यालेन्टाइन डे क्या?
ल त त्यही बुझ्न त। कुरा के भने आज भ्यालेन्टाइन डेको दिन चाहिँ भालेहरूले आफूले मन पराएका पोथीहरूलाई फुल दिने दिन हो। त्यही भएर मैले भ्यालेन्टाइन डे भनेर भने क्या। आज तर म बिजी हुनुपर्छ भन्ने कारण के भने त्यो झगडा बिस्ने छोरो छ नि, त्यो डाका, त्यो नमस्ते किस्ने भने त्यो चोर, त्यो चोरले आजको दिन हाम्रो देउतीले ल्याएर फुल दिएर I love you देउती भन्छ भन्छ। हो, त्यो झगडा बिस्ने डाका छोरोसँग मेरो छोरी जोगाउनको लागि आज दिनभरि त र म देउतीको ड्युटी गर्ने, त्यो नमस्ते कृष्णले देउतीको हातमा फुल दिन नपाओस्। कुरो भइस्? आज एक दिन बले छोरी देउतीलाई जोगाउन सक्यो भने वर्ष दिनसम्म हामीलाई ढुक्क भएन।
माने माने लाउरे, तेरो दिमागलाई माने,
रिटारल्ला र रिटारल्ला,
तैँले ठिक कुरा गरिस्। आज हामीले देउतीको दिनभरि निगरानी राख्नै पर्छ।
बस
हाम्रो मिसन भनेको एनी how देउती बचाऊ।
बस, जाऊ जाऊ, ल मिसन सुरु। अब
ले रे यहाँ। ए कृष्णे, ए कृष्णे उठ। यसलाई त हेर परशुराम पुवाङ्ग लात्ताले हान्न मन लागेको थियो मलाई, तर के गर्नु, आफ्नो छोरछोरीलाई कुट्दा, आफ्नो घरमा नियम बनाउँदा मार्छु र काट्छु भन्छन्। ए कृष्णे उठ भने, आज भ्यालेन्टाइन डे हो क्या। उहाँ मान्छेहरूले आफ्नो गर्लफ्रेन्डलाई रातो फुल दिएर चुप्पाचापी गरेर अँगालोमा बेरिसके, यो चाहिँ अहिलेसम्म सुतिरहेको छ हेर त त्यहाँ।
त्यही त भने नि। ओइ कृष्णे, कृष्णे, ए यसको नाम त नमस्ते कृष्णे होइन, अल्छी कृष्णे राख्न पर्ने।
ए कृष्णे उठ न। होइन हलचलै गर्दैन त यो, मऱ्यो कि क्या हो,
के नचाहिने कुरा गर्छ, नारी छाम त नारी।
जिउँदै रहेछ बासी भात। ए कृष्णे उठ्न भने, ए कृष्णे उठ भने।
लगे बा एकछिन।
अरे शिव, ए परशुराम, यो अल्छीलाई सबक सिकाउनै पर्छ। बिहान जहिले चाँडो उठ भन्यो जहिले पनि यस्तै गति गर्छ यसले। ए परशुराम आइज त, आइज आइज। यसलाई यो बासी भातलाई
बा, तपाईँहरू त मलाई कुरिरहनु भएको छ त, मलाई सन्चो छैन क्या हो?
होइन तँलाई सन्चै छ, त्यो पनि भएको छैन, तँलाई सन्चो छ।
अनि किन मलाई कुरिरहनु भएको त?
खास कुरा किन भने छोरी, बले म यस्तो के तरिका बले र मेरो एउटा गेम परेको छ कि, त्यही भएर तँलाई कुरा। खास तँलाई केही भएको छैन, सन्चै छ तँलाई।
कस्तो गेम?
देउती छोरी, कुरा के भने नि, लाउरेसँग यसो हाँसखेल गर्दा गर्दै हाम्रो यो बाजी पर्यो।
हजुर।
बस
अब बाजी के हो भने जो धेरै देउतीको छेउमा बस्न सक्छ उसले बाजी जित्छ है।
जित्छ।
अब फेरि कुरो पैसाको पर्यो नि।
छोरी कुरा के भनेदेखि नि, आज दिनभरि हाम्रो छोरीसँग चाहिँ हामी दुईजना मध्ये जो एक फिट नजिकै टाँसिएर देउतीसँग धेरै बस्न सक्छ त्यसले बाजी जित्छ, त्यसले बाजी 5000 रुपियाँ जित्छ। गेम चाहिँ यस्तो हो क्या,
देउती बाजी पनि सानो हो र 5-5 हजारको छ,
ए तपाईँहरूको बाजी पनि कस्तो हो खै, मैले त केही बुझ्न सकिनँ। अनि म जहाँ जहाँ गएँ तपाईँहरू त्यहीँ त्यहीँ जाने त?
परेन
जानै पर्यो नि, 5000को सवाल छ।
बले गइ पो हाले। होइन अहिलेको जमाना छोरी जोगाउनै गाह्रो।
गाह्रो गाह्रो गाह्रो।
हेर त परशुराम, उहाँदेखि यहाँ ल्याएर सुताउँदाखेरि पनि उठ्दैन। यो बासी भातलाई यहीँ छोडिदिनुपर्छ। जाउँ।
के हो? आइज त। होइन केटा हो, यो फुटे आँखाले के देख्नु पर्यो? यो नमस्ते किस्ने त मस्तले घुरेर पो सुतिरहेछ त यार तिखे।
ए सौतिनी आमै, होइन यो किस्नेको फुस्यो क्या हो केटा?
ओ केटा उठाइदिउँ कृष्णलाई, उठाइदिउँ उठाइदिउँ उठाइदिउँ।
उठाइदिउँ उठाइदिउँ। ओ किस्ने, ओ किस्ने, उठ उठ किस्ने।
हेत्तेरी, म सुतिरहेको बेला मेरो घरमा आएर डिस्टर्ब नगर न, काम छ भने बाला भनेर जाए, म एकछिन सुत्छु।
ओए किस्ने, तँ कहाँ आँगना सुतिरहेको छस् जस्तो लाग्यो क्या हो? तँ यहाँ हामी यो बाटा सुतिरहेको छस् तँ त।
उठौँ उठौँ उठौँ,
ल उठ, ओए उठ उठ उठ।
के खालको मान्छे यार।
बाटा सुतिरह।
ओ तिखे, के हेरेर भन्नु, जाउँ हामी।
जाऊ।
ल।
यो बाहरू पनि अति गर्ने के, यति साह्रो चाहिँ नगरिनु हुन्थ्यो।
ए रियल बाबा र ओ कृष्ण मामा, अब सिरक डस्ट नै बोकिकन कहाँ जान लागि आऊ? के अंशा बन्डा गर्यौ तिमीले? बसाइ सराइ गरिकन हडिया जा छौ त तिमी त।
होइन, नबोली व्रत ल्याछौ क्या हो किस्ने?
को जाने जे जे भए पनि होला। अब जमिन घैटे पसल खोल्न ढिला भइगयो हामी।
जाऊ जाऊ।
ओ मोर्या बिरालो काखी च्यापेर ठिमीको उकालो लागे जस्तो मोर्या मुख लिएर मुन्ट्यो।
आज यो किस्नेलाई औषधि नै भयो। ओइ किस्ने, भोलि बिहानदेखि त चाँडै उठ्छस् होइन?
ओए बासी भात, काम हुन्तिर लाग्या। म तँलाई आज एउटा काम अराउँछु, त्यो काम फत्ते गरेर मात्रै त घरभित्र छिर्न पाउँछस्, नत्र पाउँदैनस्, बुझिस्? आज भ्यालेन्टाइन डे हो। भ्यालेन्टाइन डेको दिन आफूले माया गरेको मायालुलाई यी गुलाबको फुल ट्याक्क दिने हो। यो गुलाबको फुल लिएर गएर त्यो सत्रो लाउरेको छोरीलाई ट्याक्क दे, अनि म तँलाई मोबाइल पनि दिन्छु। यी ला, यो मोबाइलले यसो गरेर गालामा च्वाप्प मोही खाएको सेल्फी खिचेर ल्याइस् भने घरभित्र छिर्न पाइस्, होइन भने पाउँदैनस् तैँले, बुझिस्? ल जा।
ए किस्ने, तँ त एकदम भाग्यमानी रहेछस् ल। यस्तो मनकारी बाउ कसको हुन्छ ल भन् त? अरूका बाउहरू ए अर्कासँग चाहिँ यो गुलाबको फुल दिएर फोटो खिच्या थाहा पाएँ भनेदेखि तँलाई घरभित्र पस्न दिन्न भनेर थर्काउँछन्। तेरो बाउले त ल ए घरभित्र पस्नको लागि गुलाबको फुल दिए है पो भन्छ। ल्याएर त कस्तो मनकारी बाउ।
कोही कोहीले सोच्दा हुन् छोराछोरीलाई उल्टो काम सिकायो, नराम्रो काम सिकायो भनेर। म त मोडर्न बाउ हो। अब छोराछोरीलाई आजकल चाहिँ फुल नदे, लभ नगर भन्यो भने मान्दैनन्, कस्तालाई भित्र्याउने हुन्। बरु आफूले आँखाले देखेको आफ्नो आँखा अगाडिको मान्छेलाई फुल they, love गर, घर भित्र्या भन्ने हो। त्यस्तो मोडर्न बाउ हो म त। हेर परशुराम, मैले गरेर यसको र देउतीको लभ पर्यो। मैले जे जे गर भने यसले त्यही त्यही गर्यो, ठ्याक्क देउतीसँग यसको लभ पर्यो। नत्र त्यस्तै राम्रीले यस्तो गोबर गुवासलाई हेर्छ कै? लाउरे गऱ्यो मेरो झगडा पर्यो, यसको दिन भन्यो।
ए किस्ने, ल जा गएर देउतीलाई चाहिँ नि I love you भनेर गुलाबको फुल they, selfie खिच, अनिखेर आइज। ल
पक पक, देउतीलाई फुल कसरी दिने थाहा छ तँलाई?
थाहा छ बा।
थाहा छ होइन? ल मान्नु कि यो देउती हो, देउतीलाई कसरी फुल दिँदो रहेछस् ल दिएर देखा त।
देउती नमस्ते।
आशीर्वाद नमस्ते। यहाँ देउतीलाई नमस्ते रे, फुल यसरी दिने। हेर देउती त्यो हो, चट्ट देउतीको अगाडि जाने, सट्ट अगाडि गएर यसरी दिने। ल जा, यो फुल लगेर देउतीलाई दिएर गाला जोडेर सेल्फी कच्याक्क खिचेर लिएर ल जा। सिकाउनु पर्ने बासी भात।
विष्णे, अब किस्नेले देउतीलाई फुल दिन्छ, चप्प गालामा मोही खान्छ, सेल्फी खिच्छ र लिएर आउँछ। अब
किस्नेले देउतीलाई गुलाबको फुल दिएपछि देउतीले पनि मलाई कति माया गर्दो रहेछ, कति केयर गर्दो रहेछ भनेर देउती मक्ख पर्छ। अब के गर्नु, आजकलको केटाकेटीलाई ठुलो चाड भनेको भ्यालेन्टाइन डे नै रहेछ।
I love you बुढी।
लभ you to बुढा।
ल अब घुम्न जाने है त।
ए बा, के गर्यो भने तपाईँहरूले? तपाईँहरूको गेमले गर्दा यहाँ मलाई कामै गर्न डिस्टर्ब भइसक्यो।
चोला त आफ्नो काम गर्न, हामीलाई हाम्रो काम गर्न दे।
यो बुढेसकालमा आएर के बच्चा जस्तो गेम खेलेको त लाज पनि नहुने।
ए तेरो देउती, आजको दिन त केही नभन न, 5-5 हजार कुरो छ कि।
ए कृष्णले फुल लिएर आएको रहेछ, आज भ्यालेन्टाइन डे पो रहेछ। अब बाहरूले मलाई एकछिन पनि छोड्दैनन्। बाहरूको आँखा छलेर कसरी चाहिँ म फुत्किने होला त? बा, तपाईँहरूको गेम स्टप।
क्या किन स्टप?
टोइलेट लाग्यो मलाई, टोइलेट जानु परेन।
हामी पनि जान्छौँ टोइलेट,
के रे?
ढोका बाहिर छौँ।
आज त हामी धेरै राम्री हुनुपर्छ, हार्ड मेकअप गर्नुपर्छ।
त्यही त, आज भ्यालेन्टाइन डेको दिन, आज राम्रो नभए कहिले हुने त? सबको नजर हामीमा हुनुपर्छ।
सबैलाई राम्री बनेर तडपाउनुपर्छ।
हो है।
ए रेल बाबा र ओ घैँटा मामा, अब हाम्रो यो चिया पसलमा चिया मात्रै बेचिकन कति बस्ने हो र? म त यो गुलाबको फुल बेचिकन बस्ने हौ, सिजन अनुसारको व्यापार गर्नै पर्यो।
पर्यो, तिमी फुल बेच, म चाहिँ चिया बेच्छु।
ल ल हजुर आउनुहोस्, हजुर आउनुहोस्, गुलाबको फुल लिकन आफ्नी प्रेमी प्रेमिकाकन दिकन आफ्नो सम्बन्ध बलियो बनाउनुहोस् हजुर। ए रेल बाबा र ओ गुन्द्रुके मामा, तिखे मामा, आज भ्यालेन्टाइन डेको दिन हो। अब यो गुलाबको फुल किनिकन लिकन आफ्नी गर्लफ्रेन्डकन देऊ पनि। ए
ए जगलो भान्जा, अब आफ्नो त गर्लफ्रेन्ड पनि छैन, यो फुल कसलाई लगेर दिने यार गुन्द्रुक साँधेर?
ए सौ तिनियामै पहिला फुल लिन, कसलाई दिन त मलाई थाहा छैन नि।
ओ तिखे कसलाई लगेर दिने भने गुन्द्रुक साँधेर। ए जगलो भान्जा, यो फुलको कति?
100 रुपियाँ हो मामा।
100 रुपियाँ। अनि यसको?
50 रुपियाँ।
50 रुपियाँ। ए तिखे 100 रुपियाँ निकाल त।
के गुन्द्रुके
ल ओ जगलो भान्जा, ल दुईटा फुल ल्याउ त।
मामा ल
ल ल ल ल्याएँ है त भान्जा, ल हिँड्नु हिँड्न तिखे हिँड्नु। आज
ए रेल बाबा र यी गुन्द्रुके मामाले र तिखे मामाले फुल लिकन गया, साह्रै खुसी लागिया छ। अब यो फुल को छोटिकन दिने आउन्, साह्रै दुखी लागिया छ मकन।
ए विष्णु, खोइ त किस्नेलाई देउतीलाई फुल दिए, गालामा च्वाप्प मोही खाएर सेल्फी खिचेर लिएर आ भने अहिलेसम्म आउँदैन त।
के त्यही त, अहिलेसम्म त त्यो गुलाबको फुल रोपेर बोट हुर्काएर गुलाब फुलाएर टिपेर दिएर आउने बेला भइसक्यो, तै पनि मुन्टिँदैन बासी भात।
देउतीलाई यो फुल दिएर गालामा चुप्प गरेको फोटो खिच्नुपर्ने, बाउहरूले एकछिन पनि छोड्दैनन् नयाँ तलाएर।
अब मलाई निन्द्रा लाग्यो, म सुत्छु, मलाई यहाँ कसैले डिस्टर्ब गर्ने होइन।
म्यासेज आयो, ल भर्खरै म्यासेज आएको थियो, केही पनि देखाउँदैन। ए मेरोमा पो हो त म्यासेज आएको त।
बाहरूले गेम खेलेको चाहिँ होइन, मलाई यो भ्यालेन्टाइन डेमा कृष्णसँग भेट्न नदिनको लागि मसँग चाहिँ गेम खेलेको रहेछ। कसरी हुन्छ, म कृष्णलाई त भेटेरै छाड्छु नि।
अया कस्तो पेट दुख्यो मलाई।
खालि पेट दुख्यो पेट दुख्यो भन्छ, भ्यालेन्टाइन डे नै बिगार्दैछ कि मान्छेको।
अनि पेट दुखिरहेको छ त पेट दुखेन भनेर टाउको दुख्यो भन्नु त, उसलाई चाहिँ उसको भ्यालेन्टाइन चाहिँ।
जाउँ न त हिँड हस्पिटल, पेट दुखेकै भए।
एकछिन पोख्न निको होला नि।
निको हुन्छ भन्दै घरमा बस। अब
सम्झना
बिर्सना,
आज त भ्यालेन्टाइन डे, मैले फुल लिएर आएको छु प्रपोज गर्नको लागि।
आफूलाई पेट दुखेर कस्तो भइरहेछ, के को यो फुल लिनु?
पेट दुखेर के भयो त? पेटले यो फुल समात्ने होइन, हातले समात्ने हो। यो हात त दुखेको छैन होला नि त।
फुल लिँदा ह्याप्पी भएर स्माइल भएर पो लिने हो त। उसलाई पेट दुखिरहेछ, आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ।
त्यही त, फुल लिएर लभ you to भन्न पाए पो हुन्थ्यो, यो फुल लिएर नि अया भन्नु परेछ, के को लिनु नि यो फुल?
यसो गरौँ न, पहिला फुल ल्याउँ अनि त्यसपछि उसलाई हामी सबैजना मिलेर हस्पिटल लगाउँ न, हुन्न? गुन्द्रुक साँधेर।
मैले हस्पिटल जाउँ भनेको त नि, तर उसले अलि ठिक भयो भने भइहाल्यो, नभए भोलि जाउँला भन्छ।
त्यसो भए आज फुल ल्याउँ, भोलि हस्पिटल जाउँला नि हुँदैन?
अया अया मलाई पेट दुख्यो, मरेँ म त, मरेँ। अया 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 मरेँ म त, अया।
हेर्नु न तपाईँहरू आउनुभयो, आज भ्यालेन्टाइन डे पनि हो, अहिले त्यति राम्रो साइज छैन, बेलुका ठ्याक्क 5 बजे आउनु, राम्रो साइज छ त्यति बेला।
ओहो, यो भ्यालेन्टाइन डेमा पनि फुल दिनको लागि पनि सायद हेर्नु पर्ने।
अनि हेर्नु परिहाल्छ नि, दसैँमा पनि त साइत हुन्छ, तिहारमा पनि टिका लाउँदा साइत हुन्छ, यो पनि त चाडपर्व हो नि।
भनेपछि हामी 5 बजे आउनुपर्ने।
हस् जाउँ।
अया अया
जाने? ल ल जाउँ।
अया मरे म त, मरे आज त म पक्कै मरे।
होइन टिलिके?
हजुर।
यो हाम्रो देशमा विकृति नि के साह्रो फैलिएको हो, मौला मौलै छ त। अब भाले तान्डे भनेको छ, हातमा फुल बोकेको छ, दौडादौड गरेको छ। आजको दिनमा मन परे मान्छेलाई फुल दियो भने त लभै पर्छ अरे, होइन? आज दिन जसलाई फुल दिए नि उनी फुल दिएपछि रिसाउन नि नपाउने रे। पहिला पहिला त यस्ता भाले तान्डे, पोथी तान्डे केही पनि मनाउँदैन थियो त। यो आफ्नो संस्कृति आफ्नो परम्परा चाहिँ सबै बिर्सिने, विदेशबाट आयातित पर्व चाहिँ जोड तोडका साथ मनाउने हाम्रो यो बानी चाहिँ राम्रो होइन। अब यो भाले तान्डे भनेर कसरी नाम रहेको हुनसक्छ भने भालेले पोथीलाई फुल दिएर आफूप्रति आकर्षित गरेर तान्ने भएको हुनाले भाले तान्डे भने नि हुनसक्छ। पोथीले भालेलाई लगेर फुल दिएर भालेलाई आकर्षित गर्ने भएर भाले तान्डे भने नि हुनसक्छ। जे होस् कुरो चाहिँ यही हो। होइन, के हो अचम्म यो फुल दिएर लभ पर्ने रे। पहिला पहिला हाम्रो पाला त अटोग्राफ भरिदियो भने लभ पर्थ्यो, त्यसपछि पोस्ट कार्डमा सायरी लेखेर चट्ट दिएपछि उसले पढेर उसले पनि त्यही अनुसारको सायरी ट्याक्क फर्कायो भने लभ पर्थ्यो है। अहिले त फुल दिएर लभ पर्ने अचम्म।
आज मात्र होइन जम्के काका, आजकल त 7-7 दिन भ्यालेन्टाइन डे मनाउँछन्। एक हप्तामा सन्डे मन्डे गरेर 7 दिन हुन्छ नि, भ्यालेन्टाइन डे पनि 7 दिन मान्छन्। Rose day, propose day, chocolate day, teddy day, promise day, kiss day, hug day. हेर्नुहोस् त भ्यालेन्टाइन डे।
चक्लेट डे रे, चाउचाउ डे रे, दालमास डे रे, त्योभन्दा त किराना पसल डे राखिदिए भइहाल्थ्यो नि। सबै चिज खाना यताउता गऱ्यो खाएर लभ गर्ने बाहना। पर्पज डे, किस डे, दुनियाँ थरी डे भनेर लभ पारे, लभ गरेर बिहे गरेर ल्यायो, अनि डे सिद्धिन्छ अनि दिए सुरु हुन्छ। लुगा धोइदिए, भात पकाइदिए, होइन, छोरो पाइदिए, त्यसपछि मन परेन डिभोर्स दे. अचम्म छ भने। अनि टिलिके तैँले चाहिँ कसैलाई फुल दिस् कि दिनस् त?
हजुर। दिन त देखाइन झम्केका, फुल चाहिँ लिएर आएको छु। अब यसो भेटिहाल्यो भने कसैलाई दिनु पर्ला नि।
फिक्सै छैन, कसलाई दिने भने केही ठेगान छैन, फुल बोकेर हिँड्ने। अब यो फुल त फिक्स मान्छेलाई, आफूसित नजिक भए मान्छे फेरि टाढा भए मान्छेलाई त्यसलाई दिनु पर्छ। ए पुतली,
किन बा?
यता आइज, आज भाले तान्डे अरे। अब यो फुल दियो भने आफूबाट टाढा भए भाले नि फेरि नजिक आउन सक्छ। लगेर तेरो पहिलाई ठ्याक्क यो फुल दिएर के भन्नु भने I love you बुढा, म तिमी बिना बाँच्न सक्दिनँ भनेर ट्याक्क दे, त्यसको मन पग्लिहाल्छ कि। बेला बेला सम्झाउनु नि पर्छ कि, नत्र त्यसले त बिहे गरेकै बिर्सिन्छ। अनि
अह को त म चिन्दिनँ भन्ने भने त बर्बाद परेन। ल यो लिएर जा, ल ल
ल बाबा गएँ है।
पुतली पख त, फेरि यो फुल लगाएर मात्र हुँदैन नि, यो फुल दिँदाखेरि यसरी I love you भनेर दिनुपर्छ यसरी, बुझ्यौ?
जान्ने हुन्छ। घुँडा टेकेर दिनुपर्छ भनेर सिकाउने, अर्को मान्छेले पो माथि हाइट मिलाउनलाई घुँडा टेकेर दिने हो, उसको हाइट नै घुँडा टेके जस्तो छ, यसले किन घुँडा टेक्नु पर्यो? जान्ने हुन्छ। ल जा।
लैजाऊ लैजाऊ, रोज लैजाऊ हजुर, रोज रोज फुल फुल।
ओ जोएल भान्जा, यो रोजको कति हो एउटा?
यसको 100 रुपियाँ मामा, यसको 50 रुपियाँ।
ल एउटा देऊ त।
ल ल मामा, व्यापार मामा। ल हजुर आओ हजुर, फुल लैजाऊ हजुर, रोज लैजाऊ हजुर, ल आओ आओ।
ए हर्को हर्को
हर्के हर्के बाहिर आइज।
हर्के, आज मन परे मान्छेलाई फुल दिनुपर्छ अरे, गुलाबको फुल, अनि त्यही भएर तिमीलाई दिन आएको। I love you.
ल कस्तो लाज नगरी लगातिर है यो त। के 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 भन्छ भने अब तेरो फुल मैले के लिनु पर्यो? आफू यहाँ घर साउका काम गर्न बसिरहेको छु, साउको अगाडि फुल लाउ I love you किन के भन्छ है? तँलाई लाज लाग्दैन? यत्रो ठुलो बडो मान्छे अगाडिमा कसरी लिनु तेरो हातको फुल? साउलाई दिएन, साउलाई दे.
जा
जा। अचम्म
ल तेरो स्वास्नीको फुल लिएर जा। ल
छ्या, गनाउँदै गनाउँदो रहेछ है। पुताइले मलाई फुल दिएर मऱ्यो होला होला। यसैलाई फुल चाहिँ कति पाइसक्यो।
हेर अब पुतली आएर हर्केलाई फुल दिएर गइसक्यो, हाम्रो बासी भाती अहिलेसम्म मुन्टी आएन।
तँलाई थाहै छैन विष्णु, ऊ किस्नेले देउतीलाई फुल दिन्छ भनेर दुईजना बडीगार्ड बसेका छन् हेर त।
होला होला होला, चान्स कुरेर बसिरह होला त्यो बासी भात। हो रहेछ, गाढै बसिया रहेछ नि। गाह्रो छ कृष्णलाई आज।
बा, म साथीकोमा जान लागेको हो, के काम छ मेरो, कति पछि लगाइरह भने।
तेरो साथीकोमा हामी जान मिल्दैन। ल
बा,
त के बाँकी यत्रो पढे लेखेकी मान्छे यो खुल्ला दिशा पिसा मुक्त एरिया पनि तँलाई थाहा छैन? खुरुखुरु यो बाटैबाट हिँड, अलिक तल पुगेपछि त्यो नेत्र सुवेदीकी भन्ने एउटा मेरो साथी छ, त्यसको घर छ। मलाई त त्यहाँ लगेर तँलाई टोयलेट पनि गराउँछु अनि त्यहाँ चिया पनि खाउँला। ल खुरुकै
होइन देउती, तिमी आजभोलि यति साह्रो किन जिद्दी भयो कि? बाले भन्ने कुरा खुरखुरो मान त।
तपाईँहरूले मलाई किन राणा शासनको जस्तो बाँधेर राख्न खोज्नुहुन्छ? मलाई स्वतन्त्रता दिवस चाहिँ कहिले आउँछ? जानु परेको छैन मलाई साथी साथीकोमा।
ए रे बाबा र ओ घैँटा मामा, अब फुल चाहिँ होम डेलिभरी गर्नुपर्ने भयो। म चाहिँ पुर्याइकन आउने हो, तिमी यहाँ समातिकन बसे है।
ए ल ल
अँ ल ल, म होम डेलिभरी गरिकन आएँ हौँ पख।
ल ल।
आया आया मरे म त मरे आया।
अब म सानै उमेरदेखि व्यापार बिजनेस मुनि लागिया मान्छे हुँ, आफ्ना खुट्टा मुनि पनि उभिसकिया छु। अब मबाटी फुल लिकन मेरी गर्लफ्रेन्ड बन्ने चानस छ है, चानस छ। मबाट फुल लिने छोटी त साह्रै भाग्यमानी हुनेछन्।
बहिनी बिरामी भएर टेन्सन भइरहेको बेला लभसपको कुरा गर्ने होइन। अहिले फुल दिने भए ठ्याक्क बेलुका 5 बजे साथमा आउने।
5 बजे आउने?
5 बजे
होला होला।
आया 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 मरे म त आया मरे म त आज आया आया।
I love
बेलुका 5 बजे आउनु फुल दिनलाई।
होइन, यो गाउँमा केटीहरू हामी मात्र हो कि क्या हो? जो नि आउँछ हामीलाई नै फुल दिन्छ। आफूलाई पेट दुखेर मर्ने बेला भइसक्यो। आया
भ्यालेन्टाइन डेको उपलक्ष्यमा I love you.
Valentine डेको फुल दिन बेलुका 5 बजे आउनु।
हस्।
आज सबैले दिएको फुल राखेको भयो नि पसलै खोलेर बेच्दा पनि कति पैसा कमाइन्थ्यो होला, होइन त?
ए सम्झना बिर्सेन? ल अब तिमीहरू कसले लिने हो है? यो लिनु पर्यो आज। आज यो फुल यो लिने दिन रे, रिसाउनु नि पाइँदैन रे। आज खुद के दिनु भन्थे है, मैले चाहिँ हुसुक्क लाएर बिर्सेँ। मलाई भ्याइ नभ्याइ छ अन्तरी गरेर दिनु छ है। तिमीहरू दुइटा मध्ये कसले लिन्छ यो फुल? लिइहाल त।
अहिले यो फुल यहीँ राख हर्के, अहिले उसलाई पेट दुखिरहेछ, एकछिनमा हामी सल्लाह गरेर के गर्ने हो हामी गर्छौँ।
ल सल्लाह गरेर जल्दी नै एउटा लिइहाल है त। ल मैले आज अन्तरी भ्याइ नभ्याएछ क्या फुल दिनलाई। म गएँ।
यहाँ गुलाबको फुल पाउँछ?
पाइन्छ।
कति हो?
100 रुपियाँ।
एउटा देऊ न। पर्पोज गरेको कि के हो?
पर्पोज गरे होइन, फुल दिएको हो।
छिटो देऊ नि त। हे मलाई ढिला भइसक्यो भने म आफै लग्छु।
ओ भान्जा, किन ग्राहक भड्काएको?
ए रेल बाबा र ओ घैँटा मामा, ग्राहक भड्काएको होइन, तै पनि यसो कुरो मिल्छ कि भनिकन ट्राई गरिआउँ, कुरै मिलेन।
ल देउतीलाई फुल दिएर आयो होला भने त ओइलाको फुल लिएर लुत्रुक्क परेर पो आउँछ बा। के भयो?
बा, देउतीको बारले देउतीले एकछिन पनि छोडेको छैनन्। देउतीलाई फुल दिएर नमस्ते गर्ने कुरा त सपना मात्रै होला जस्तो नयाँ जुत्ता लाएर।
ए हेर बासी भए, त्यो देउतीलाई गुलाबको फुल नदिएसम्म म तँलाई घरभित्र छिर्नै दिन्न। यो झगडा विष्णुले बोलेपछि बोल्यो बोल्यो, बाहिरै सुत्ने आज। हिँड।
भले यो टाढा आइडिया तँलाई कस्तो लाग्यो त? त्यो झगडा बिस्ने चोर डाका चोरा खन्तीको छोरो त्यो नमस्ते किस्ने हाम्रो छोरी देउतीलाई आजको दिन फुल दिन नपाएर फुलमा भमरा घुमे जस्तो भो no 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 घुमिरहेछ।
ए लाउरे, आज त्यसले हाम्रो देउतीलाई फुल दिने सपना नचिताए पनि हुन्छ।
कसरी चिताउनु? आज त्यसले देउतीलाई फुल दिनु भनेको त सम्झिनु पानी छम्किनु। भले दिनभरि तर म छोरीको गोठालो लागेको त पानीमै गयो त। यो केटाले त हाम्रो छोरीलाई फुल दिएर पो गयो जस्तै।
यो को केटा हो? चिन्ने चिनिनँ मैले त।
त्यही त, यो को केटा पनि थाहा पाए त्यसलाई अहिले काराकुरु पारिदिने भयो। यसले जबरजस्ती मेरो छोरी देउतीलाई फुल दिएको हुनुपर्छ।
हो।
देउती, ए देउती,
ल के गरेको यस्तो नचिनेको मान्छेले दिएको फुल त म त लिन्न।
त्यही पनि मैले त फुल देउतीलाई दिने हो अनि देउतीको हातबाट मैले लिने हो। तपाईँ को म त चिन्दिनँ।
ए कृष्ण, म देउती हो क्या, कस्तो नचिने?
देउती रे बा, अनि किन यस्तो गरे कि त?
जस्तो गरी फुल चाहिँ लिउ न पहिला। ल
फुल तिमीले होइन कि मैले दिने हो? बा फोटो खिचिदिनु त।
ओ भाइ, को तिमी? गाउँभरि सब फुल बाँड्दै हिँडेको छौ तिमी, को हो चाहिँ तिमी को?
साँचो माया गर्नलाई भगवान्ले पनि रोक्न सक्दैन। तपाईँहरूले नाटक गरेको भएर मैले पनि नाटक गरेको।
होइन हो। ओ जगला भान्जा, यो फुल बोकेर कता हिँडेको गुन्द्रुक साँधेर?
मामा, म कन मेरी गर्लफ्रेन्डले 5 बजे आउनु भनियै छन्, त्यही दिन जान लागि आउँ मामा।
5 बजे रे?
ओ
ए सो तिनी आमै होइन है गुन्द्रुके, हाम्रो गर्लफ्रेन्डले नि 5 बजे बोला होइन हामीलाई भने।
त्यही त भने।
ए रियल बाबा र म कन अलि हतार छ, म बाइक गएँ।
हामी पनि जाउँ क्यारे।
मलाई पनि 5 बजे बोलाएको छ, म नि गएँ।
मलाई पनि 5 बजे बोलाएको छ, म नि गएँ।
भान्जा तिमी यहाँ गुन्द्रुक साँधेर?
मामा तिमी पनि यहाँ?
ए सौतिनी आमै, तिमीहरू यहाँ दुईजना पनि?
अनि तिमीहरू पनि यहाँ?
तपाईँहरू चुप लाग्नुहोस्, हामी भन्छौँ।
तपाईँहरू जतिजना हामीलाई प्रपोज गर्न आउनुभएको थियो, हामीले तपाईँहरूलाई 5 बजे बोलाएको थियौँ र तपाईँहरू सही टाइममा आउनुभयो। तपाईँहरू सबैले हामीलाई माया गर्नुहुन्छ हो कि होइन? अनि माया गर्ने मान्छेले मलाई पेट दुखेको बेला फुल दिन्छ कि औषधि दिन्छ?
तपाईँहरूले फुलको सट्टामा औषधि ल्याएर दिनुभएको भए ओहो कति सहयोग गर्नु हुँदो रहेछ भनेर हाम्रो मन पनि पग्लिन्थ्यो होला।
अब तपाईँहरूलाई फुल दिएपछि माया बस्छ जस्तो लाग्यो, अनि दिमाग जति सबै यही फुलमा गयो होइन? हेर्नुहोस्, फुल दिएर माया बस्ने होइन, माया बस्नलाई त मन जित्न पर्छ।
तपाईँहरूको फुल हामीलाई चाहिँदैन, तपाईँहरू जानुहोस्।
एकछिन, मैले अघिदेखि तिमीहरूको कुरा सुनिरहेको थिएँ। ठिक गरे नानी तिमीहरूले। के फुल दिँदैमा लभ पर्छ? भ्यालेन्टाइन डे भनेको छ, फुल लिया छ, दौड्या छ, जसलाई मन लाग्यो त्यसलाई फुल दिया छ। होइन, तिमीहरूले किन यस्तो विकृति फैलाइरहेछौ? तिमीहरूलाई थाहा छ तिमीहरूले यो हातमा बोकेको फुल किन्नुलाई कति धनराशि विदेशतिर जान्छ? तिमीहरूले यस्तो कुरामा कहिले ध्यान पुर्याएको छौ? अनि अर्को कुरा, अरू देशमा जस्तो चलन आउँछ त्यो हामीहरूले गर्नुपर्छ भन्ने केही छ? जसलाई मन लाग्यो त्यसलाई फुल दिने, जसलाई मन लाग्यो त्यसलाई I love you भनिदिने, यस्तो छाडा संस्कृति हाम्रो देशमा छैन र यो हाम्रो देशमा पच्दैन। त्यही भएर हाम्रो देशको संस्कृति, संस्कार, परम्परा, चलन बुझेर मात्रै अनुसरण गरौँ। छाडा संस्कृति हाम्रो देशमा नभित्राउँ। आजको दिन फुल दिने, भोलिदेखि भुल दिने, यस्तो नि हुन्छ माया?
अब पोथीले नै भालेलाई फुल दिएर भालेलाई च्याट्ट आकर्षित गरेर तान्न सक्ने भएर यो भ्यालेन्टाइन डे भने ए भ्यालेन्टाइन।
ए हेर बासी भात त्यो देउतीलाई ओइला।
अहिले फुल दिने, भोलिदेखि बिर्सिने, फुल दिने।
म त एरिया तँलाई थाहा छैन, एकछिन थाम्न सक्दिनस्।
हामीले सरी my God.
होइन, हलचलै गर्दैन त यो, मऱ्यो कि क्या हो?
नमस्कार, हजुरहरूले हर्के हलदार भर्खरै हेरिसक्नुभयो। म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।